Mustang is not just a name. It has become like a brand all over the world. र मुस्ताङ नाम सुन्ने बित्तिकै हरेकको मनमा हलचल मचिन्छ र यो सामान्य ठाउँ होइन। मुस्ताङ हरेक व्यक्तिको लागि एउटा सपनाको संसार बनेको छ। And Mustang is rich in culture, landscape, beauty, history and culture. विश्वभरदेखि लाखौँको सङ्ख्यामा पर्यटकहरूको उपस्थिति रहन्छ। And I never thought that Nepal has this kind of wonderful beauty. र मलाई पहाड र हिमाली क्षेत्रहरू असाध्यै मनपर्छ। मुस्ताङ मेरो रोजाइमा थियो। मोस्ट अफ पिपल थिङ्क कि मुस्ताङ एउटा मरुभूमि जस्तो मात्र हो, but it's not absolutely true. जब मैले मेरै आँखाले मुस्ताङ हेरेँ, it was totally damn alluring and amazing place, further than I imagine. म दङ्ग परेँ मुस्ताङको रूप हेरेर, जुन मैले इमेजिन गरेको भन्दा धेरै पर थियो, धेरै माथि थियो। Now we're gonna show you some beauty of Nepal Mustang through this video. हाम्रो यो यात्रा भने पोखरादेखि लिएर अप्पर मुस्ताङको लोमन्थाङसम्म थियो।
ओके, हेलो एभ्रिवान, सबैलाई welcome छ मेरो युट्युब च्यानलमा। र हामी अहिले मुस्ताङको लागि हामी यात्रा गर्दैछौँ र अहिले हेम्जामा हामी र यतिखेर चाहिँ एकदमै क्लिन छ, अलिअलि बादल त छ बट माउन्टेनहरू चाहिँ क्लियर देखिरहेको छ। अन्नपूर्ण, माछापुच्छ्रे अनि मनास्लु हिमशुलीहरू चाहिँ एकदम राम्रो देखिरहेको छ। यो अन्नपूर्ण भएन, माछापुच्छ्रे भएन, यता मनास्लु हिमशुली मध्यको जुन हिमाल छ टक्क लगाएर बाटो चाहिँ दामी छ है।
पोखरा पनि हरेक मानिसहरूको लागि एक सपनाको सहर जस्तै हो अथवा capital of tourism. Pokhara is not just limited to the city, Pokhara is a confluence of natural beauty, जहाँ सुन्दर सात तालहरू, नदीहरू, सुन्दर हिमाल र पहाडहरूको बेजोड सङ्गमले पोखरालाई बडो आकर्षक बनाएको छ। Due to which today Pokhara has become a beautiful spot or tourism capital for every foreign and domestic guest. Okay साथीहरू, यो चाहिँ पर्वत जिल्लाको कुस्मा सदरमुकाम अथवा बन्जी जम्पको लागि एकदमै फेमस मानिन्छ र वर्ल्डको सेकेन्ड हाइएस्ट बन्जी जम्प पनि कुस्मामै रहेको छ। अति नै सुन्दर छ कुस्मा बजार पनि। कुस्मा, बुर्तिवाङ र बेनी जस्तै अनि हिमाल पहाडको काखमा सुन्दर बस्तीहरू चाहिँ नेपालमा छन्। र हामी चाहिँ कुस्मा पर्वत हुँदै अनि बेनी बागलुङ हुँदै त्यसपछि फेरि म्याग्दी बेनी हुँदै हामी रूप्से झरनासम्म हामी पुग्छौँ।
ओके गाइस, हामी अहिले रूप्से झरनामा हामी आइसकेका छौँ।
रूप्से वाटरफल जुन मुस्ताङ जाँदाखेरि हामी बाटोमा भेट्न सक्छौँ अनि अफ सिजनमा पनि एकदमै ठुलो भएर बगिरहन्छ। Such a beautiful waterfall, Rupse waterfall. Okay guys, हामी खासा हुँदै रूप्से वाटरफल हुँदै हामी लेती छिरेको छौँ र यहाँबाट चाहिँ मुस्ताङ इन गर्दै गर्दाखेरि दामी दामी माउन्टेन भ्यूहरू अनि ल्यान्डस्केपहरू चाहिँ देख्न सुरुवात हुन्छ है त।
अगाडि त झन् भन्नै परेन, बबाल छ। आमामामामा।
ओके,
हेलो साथीहरू, सबलाई नमस्ते। हामी अहिले लेतेमा छौँ र यो सुन्दर हिमाली श्रृङ्खलाको अनि नजारा हेर्दै, दृश्य हेर्दै हामी रमाइरहेको छौँ। ओके, यता चारैतिर हिमाल देखिरहेको छ अहिले। यतिखेर चाहिँ टक्क लगाएर यो घर, हिमाल, यो रुख बिरुवा बबालै देखिरहेको छ। हामी अप्पर मुस्ताङको लागि हामी यात्रा गर्दैछौँ अहिले। हिउँ परेको कारण धेरै चिसो छ। हामी सकेसम्म जाने कोसिस गर्छौँ। स्वास्थ्यको ख्याल पनि राख्नुपर्छ, धेरै रिस्क पनि लिनु हुँदैन, होइन। अनि यहाँ चाहिँ घोडा चरिरहेको छ क्या पछाडि, कस्तो दामी सिन लागेर म यहाँ आएको कि। हेर्नु न, यहाँ घोडा चरिरहेको छ कि मजाले, बबाल छ।
Lete, where you now begin to smell the real Mustang. It is here that you begin to appreciate the amazingly beautiful natural scenery. र मुस्ताङमा प्रवेश गर्दै गर्दा लेतेबाट वास्तविक सुन्दरताको उदाहरण सुरुवात हुन्छ।
हामी अहिले मुस्ताङको घट्टे खोलामा अनि बादल लागिरहेछ होइन, हिमाली भेगतिर माथि माथि पुरै बादल लागिरहेछ। हिउँ पनि पर्न सक्छ है, नपर्ने होइन। अब यो सिजन हो माघ महिनामा। टक्क लगाएर बबाल छ सिनहरू चाहिँ, जहाँ पनि एकदमै अति बबाल छ कि। मनाङ र मुस्ताङ चाहिँ एकपटक आउनै पर्ने, जानै पर्ने ठाउँ हो।
जब हामी मुस्ताङ जिल्लामा प्रवेश गर्छौँ तब प्राकृतिक सुन्दरताको ओहिरो लागेको हामीलाई महसुस हुन थाल्छ। खुल्ला रूपमा रमाइरहेको यो प्राकृतिक दृश्यलाई चारैतिरबाट खुल्ला रूपमा मनोरञ्जन लिनको लागि so we choose bike ride. मुस्ताङको सुन्दरताले ओझेल पर्ने कुनै नामै लिँदैन र त्यही सुन्दरतामा मग्न हुँदै हामी केही समयमै मार्फा आइपुग्छौँ।
ओके, हेलो नमस्ते साथीहरू, हामी अहिले मार्फा गाउँमा, मुस्ताङ मार्फा। र यो अलि अफ सिजन भएको कारणले गर्दाखेरि नो क्राउड है, थोरै छ, ट्राफिक धेरै छैन। अनि यो स्याउबारी, यो चाहिँ स्याउको रुखहरू हो है। यो सिजन होइन, तर तपाईँले स्याउ किन्न पाउनुहुन्छ, स्याउको सुकुटी। हामी मार्फा गाउँमा छिर्छौँ। यो चाहिँ मार्फा गल्ली है, जेरी गल्ली, टिकटक गल्ली, यो अमरसिंह गल्ली चपक्कै छ यहाँ चाहिँ, बबाल देख्छ अमरसिंह गल्ली। यहाँबाट मार्फा भिलेज। ओके, अनि हामी चाहिँ माथि जाँदैछौँ, थोरै माथि डाँडामा उक्लिएर अनि मार्फा गाउँ हेर्न चाहन्छ हामी चाहिँ है। टक्क लगाएर पुरै हेर्न पाउँदाखेरि चाहिँ गाउँ बबालै देखिन्छ। ओके साथीहरू, अनि मार्फा अथवा नेपालको जुनसुकै ग्रामीण क्षेत्रहरूमा चाहिँ अनि नेपालको पुरानै वेशभूषा, संस्कृति अनि चलनहरू रहेको हुन्छ। अनि यसलाई चाहिँ हामी एउटा ऐतिहासिक रूपमा चाहिँ हामी यसलाई लिन सकिन्छ। एउटा मार्फा गाउँ पनि त्यस्तै हो होइन। यसमा नि अनि पुराना डिजाइनको घरहरू, ढुङ्गा माटोको घर, अनि यस्तो काठमा अनि यसरी काठहरू राखेर अनि ढुङ्गा माटोले लिपेर चाहिँ छानो बनाएको देख्न सकिन्छ। अनि साथै यहाँको मुख्य आकर्षक भनेको चाहिँ स्याउ खेती हो। अनि सँगै यहाँ चाहिँ अनि विभिन्न फिल्महरूको सुटिङ भएको कारणले गर्दाखेरि अनि यो ठाउँ झनै अनि हरेक भर्खरको युवा युवतीको लागि आकर्षक ठाउँ पनि बनेको छ। अनि यहाँ ठाउँ ठाउँमा चाहिँ अनि गुम्बाहरू पनि छ, गुम्बाहरू पनि देख्न सक्नुहुन्छ। एउटा बुद्धिज्म जस्तो गुम्बाहरू पनि अनि हिमाली भेगहरूमा चाहिँ हामी देख्न सकिन्छ।
Yeah, Marpha is famous as the apple capital of nation, known for its whitewashed stone houses. अनि सुन्दर गल्लीहरू र यहाँका सुन्दर हृदय भएका मानिसहरू, केटाकेटीहरूसँगको भेटघाट एकदमै अविस्मरणीय रह्यो। And Marpha looks very beautiful both day and night, where you can understand and see cultural and some historical things. अनि यसरी नै मार्फा गाउँको नाम चाहिँ मार भनेको चाहिँ मेहनती अथवा सङ्घर्षरत र फा भनेको चाहिँ मानिसहरू भन्ने बुझिन्छ। मेहनती मानिसहरू भनेर चाहिँ मार्फाको नाउँलाई चाहिँ अर्थ लाउन सकिन्छ।
मार्फाको यस्तो लाइट हुन्छ अनि यो ध्वजा, यो झन्डा बबालै देख्छ यतिखेर चाहिँ। नाइटमा तपाईँ कहिले आउनुभएको छ कि नै मार्फा गल्ली घुम्नको लागि?
हेर्न हेर्न केटा हो, हेर्न हेर्न केटा हो, हेर्न हेर्न केटा हो, को आयो को आयो, एक नम्बरको गफाडी बब आयो बब। हेर्न हेर्न केटा हो, को आयो को आयो, दुई नम्बरी काम गर चरायो चरायो, बब भन्ने चोर, एक दुईचोटि करायो अनि हरायो उसको स्वर। हेर्न मुला डरायो मान्छे नि हरायो, पढ्नको चक्कर हो पाइला बने कछुवा, गल्ती गरिस् बाबु तैँले माइलालाई यहाँ जुत्ता, ससुराली बसेर त भात खाने र्‍याप हान्न।
Friends, it's day 2 for Upper Mustang. हामी लास्ट टाइम आउँदा पनि होटल मार्फा इन्डियन रेस्टुरेन्टमै हामी चाहिँ अनि बसेको थियौँ। अनि यो पटक पनि अनि यही होटलमा अनि तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने म तपाईँलाई यही रिकमेन्डेड गर्न चाहन्छु। यहाँको सर्भिसहरू साथै खानाहरू सबै कुराहरू चाहिँ एकदमै राम्रो छ। तपाईँ यहाँ बस्न सक्नुहुन्छ। अब हामी चाहिँ अप्परको लागि हामी यात्रा गर्छौँ।
मार्फा छोडेपछि हाम्रो यात्रा पुनः सुरुवात हुन्छ। As we began, the fascinating beauty of nature seemed to be getting closer. प्रकृतिको आनन्द लिन कहाँ छोडिन्छ र, झन् झन् नयाँ भएको महसुस पो गरिन्छ। र मार्फादेखि हामी केही समयमै कागबेनी पुग्छौँ।
This one is कागबेनीको यो चाहिँ गल्ली हो। सबै ऐतिहासिक रूपमा चाहिँ मुस्ताङ जिल्ला चाहिँ फुल छ होइन, लुकिङ सो ब्युटिफुल। टक्क यहाँ चाहिँ च्याङ्रा यसरी राख्नु हुँदो रहेछ। गल्ली चाहिँ बबालै छ होइन। म्याकडोनाल्ड्स होटलहरू चाहिँ लगभग सबै बन्द छ।
As you move forward, the greenery disappear and faces of a different beauty appear. म हरियाली पहाडमा हुर्केको केटो सुख सुन्दरता र फरक बोट बिरुवाहरू देख्दा झनै आनन्द र रमाइलो लागिरहेको थियो। And fascinated and delighted by this beauty, we reached Chhusang. जति हाम्रो जर्नीमा हामी अघि बढिरहेको थियौँ, त्यति नै एक खालको रिलिफ चाहिँ महसुस भइरहेको थियो।
ओके फ्रेन्ड्स, हामी अहिले छुसाङमा हामी आइसकेछौँ। छुसाङ भिलेज 2963 मिटर अबोभमा चाहिँ यो लोकेटेड छ छुसाङ है। अब हामी यहाँबाट अप्पर मुस्ताङ जाने। अनि साथीहरू, हामी अहिले अप्पर मुस्ताङको हामी अन the way छौँ। अनि हामीसँग हाम्रो मेम्बर अपाचे RTR 160 पनि छ, V4। And you can see the background view. अनि totally fully covered by snow. अनि अपाचे बाइकमा आउँदा चाहिँ एकदमै सजिलो भइरहेछ हामीलाई, एकदमै फ्लेक्सिबल छ अनि एकदमै कम्फोर्टेबल छ। अनि यसको इन्जिनको सकको कुरा गर्ने हो भने पनि एकदमै बवाल छ। लङ ट्राभलको लागि, अफ रोडको लागि चाहिँ अपाचे बाइक चाहिँ एकदमै सही लाग्यो मलाई होइन। अनि यसको माइलेज पनि एकदमै राम्रो छ guys. I love this.
And I love you, my bike. होइन, अब हामी अन the way छौँ। अब हामी माथिको कुराहरू तपाईँलाई देखाउनेछौँ। And you can see, and this is the view on the way Mustang.
Chhusang भिलेजमा खाना खाइसकेपछि हामी फेरि यात्रा तयार गर्छौँ। अलमोस्ट 1 आवरमा हामी समर गाउँ पुग्छौँ। अन the way हामीले फोटो भिडियोहरू पनि हामीले सुट गरेका छौँ। अनि त्यसपछि यहाँ पुगेपछि चाहिँ अनि अब हामीले बाटो बाटोमा हिउँहरू देख्न थाल्छौँ।
हामी अहिले समर भिलेजमा आइसकेको छौँ मुस्ताङको। अनि यहाँ बाटै बाटोमा हिउँ छ यो। अनि बाँदने अनि यो चाहिँ अनि जेसिबीले पन्स्याएको हो, अस्ति बाटो मात्र पन्स्याएको। कहाँसम्म पुग्छ अब हेरौँ होइन। अनि त्यसपछि अनि टक्क लगाएर अच्छा।
समर गाउँदेखि पुरै हिउँ भएको हुनाले बाटो एकदमै चिप्लो थियो, जुन अब हाम्रो लागि चुनौती बनेर आयो। The areas that were not exposed to the sun were completely covered in ice. We had to be very careful in those areas while bike ride.
Okay साथीहरू, हामी अहिले अप्पर मुस्ताङको जर्नीमा हामी यहाँ धेरै माथि आइसकेको छौँ। अबको लगभग एक डेढ घन्टामा हामी अप्पर मुस्ताङ पुग्छौँ। यो चाहिँ पुरै हिउँ छ, हिउँ पन्छ्याएको जम्मा एक दुई दिन मात्र भएको छ। खासै बाइक गाडीहरू आएको छैन होइन, तर हामी चाहिँ आइरहेका छौँ रिस्क मोलेर। इट्स चाहिँ अब हेर्दै जाउँ अब हामी कहाँसम्म पुग्छौँ। आज हामी लोमान्थाङसम्म पुग्ने हाम्रो इच्छा छ है, सकेसम्म हामी पुग्छौँ लोमान्थाङ नै। अनि यहाँबाट चाहिँ अनि घामी गाउँ जाने बाटो पनि छ। अनि यो साइडमा चाहिँ पुरै घाम पर्ने भएको कारणले गर्दा सबै हिउँ पग्लेछ होइन। अनि यो साइडमा चाहिँ घाम अलिक ओझेल पर्ने भएको भएर पुरै हिउँ छ कि, टन्नै यस्तो हिउँ छ पुरै, पुरा यस्तो छ। अहिले 3:30 भइसकेको छ। बाटो चाहिँ अलि ढुङ्गै ढुङ्गा रहेछ क्या, अलि के अरे अफरोडिङ बाइकहरू, माउन्टेन बाइकहरू भयो भने चाहिँ एकदमै इजी हुन्छ होइन। अपाचे पनि ठिक छ, अहिलेसम्म ठिक छ, अहिलेसम्म केही भएको छैन। Thank you baby.
बाइकमा ट्राभल गर्न एकदमै कठिन थियो, मोर देन इमेजिन। तर सेताम्मे हिउँ हिमाल पहाडको त्यो आकर्षक सङ्गम र सुन्दरताले माथि नै तानिरहेको भान भने भइरहेको थियो। अनि बिच बाटोमा कठिन हुँदा I used to feel very bore. गाउँहरू एकदमै टाढा टाढा थिए अनि सुनसान बाटो अनि भएको होटेल र गाउँहरू पनि बन्द थिए। I was also thinking that I should not go to Upper Mustang because it was too difficult. Then we stopped to make videos and reels. अनि हाम्रो यात्रा चाहिँ अघि नै बढिरह्यो बिना होइन, without any videos, photos and reels. We continue our journey until we reach Lomanthang.
ल गाइस, आमा पुरा आइस छिरेर यार, बाइक पल्टिँदाखेरि यस्तो चिसो हानेर धन्न अब लुम्बिनी होटलमा छौँ अहिले हामी। ल के अरे लाङ सरी लोमान्थाङको। हैट, जुत्ता सबै भिज्यो कि हेर्नु त, हालत यस्तो छ यार। आम्मा। हात पनि यति दुखेछ आज बाइक चलाउँदा। बाइकको त्यो पछाडिको मडगार्ड पनि उड्यो। अब भोलि चाहिँ एकदमै स्लोमै झर्नुपर्छ। मेन चाहिँ त्यो के अरे समर गाउँसम्म पुग्न सक्यो भने चाहिँ बेस्ट हुन्छ है।
लोमन्थाङ, जहाँ जमिन र आकाशको सङ्गम हुन्छ। नेपालको एक महत्त्वपूर्ण स्थान हो लोमान्थाङ अथवा upper Mustang. Although the place is rural, the uniqueness of the natural beauty is beyond description and assessment.
साथी नभएपछि जे होस् रमाइलो चाहिँ हुन्छ। हिमाली भेगको अनि यो कुकुरहरू चाहिँ एकदमै मनपर्छ कि मलाई। फेरि आयो, आउँदैछ। ओके, मैले म बसेको होटेलभन्दा थोरै माथि छु। अनि त्यहाँ एउटा गुम्बा छ, गुम्पा छ एउटा। अनि यहाँ चाहिँ मुख्य दुईवटा गुम्पाहरू छ भन्ने मैले सुनेको छु। सायद एकजना दाइले यसको विषयमा हामीलाई केही बताउनु हुनेछ। अनि यो साइड चाहिँ पुरा कोरोला बोर्डर जाने बाटो है। अनि लगभग 22-23 किलोमिटर कति छ। हिउँले गर्दा सायद जान सकिन्न, बाटो बाटो पुरै हिउँ छ। हिजो अलिक टफ नै भयो आउँदाखेरि। यतातिर चाहिँ पुरै बादल लागिरहेछ कि हिउँ पर्ला जस्तो। हिउँ पऱ्यो भने त यहीँ रोकिनु पर्ने हुन्छ, यहीँ फसिन्छ। सकेसम्म हिउँ नपरोस् भन्ने मेरो चाहना छ। अनि त्यहाँ चाहिँ टक्क टाइम ल्याप्स राखिरहेको छु। ट्राइपोड ल्याएको थिएँ, बट ल्याउनै बिर्सेछु कि। अनि त्यहाँ चाहिँ सनराइज हुनेवाला छ। अनि हामी बसेको होटल चाहिँ यता पुरै हिउँ छ ड्याममै, वाइट फुल्ली कभर छ, खतरा देखिन्छ। हिजो बेलुका झन् एकदम बबाल देखिरहेको थियो, यस्तो दामी देखिरहेको थियो होइन। तर रात पर्न लाग्यो, अब अलिअलि अत्यास पनि लागिहाल्छ नयाँ ठाउँमा आएपछि होइन, यता त थाहा हुँदैन। अनि भो नखिचौँ भनेर अनि सट्टै होटेल आइहालेँ। 6:30 बजीतिर, 6:30 बजीतिर लगभग हामी होटेल आइपुग्यौँ। तर हिजोको त्यो डस्क टाइम, मतलब साँझको बेलामा चाहिँ बबालै देखाएको थियो कि, बबालै देखाएको थियो कसम यार। अब घाम लाग्न आँटेको छ, अनि त्यो भएर चिसो थोरै कम छ। नभए रातिमा चाहिँ डेन्जरै चिसो हुन्छ होइन, राति चाहिँ डेन्जरै चिसो हुन्छ। सरी, मेरो टाइम ल्याप्स यहाँ भइरहेको थियो, म अगाडि है। अनि रातिमा लगभग 4वटा सिरक, दुईवटा ज्याकेट, मैले अहिलेसम्म 3वटा प्यान्ट लगाइरहेको छु। डेन्जरै जाडो छ कि। ए धन्न घुम्न आउनेहरूको लागि भए पनि एउटा दुईवटा होटल चाहिँ यसो खुल्ला रहेछ, त्यो चाहिँ खुसी लाग्यो। ए घाम मजाले छर्लङ्ग लाग्छ कि भनेको, खै लाग्दैन कि के हो गाँठे। घाम त निस्क्यो, म आएकै आएन होला यहाँ है। सेट भयो त यार। चरा पनि उड्यो गाँठे। त्यस बबाल देखिरहेछ, तर यो बादल चाहिँ हट्यो हुन्थ्यो, क्लियर घाम लाग्यो हुन्थ्यो, एकछिन यसो हिउँमा खेल्ने अनि जाने भन्ने इच्छा थियो। बाटो टाढो टाढै छ है हिउँले गरेर, अनि बाटोले गरेर थोरै असजिलो चाहिँ छ। Let's see के के हुन्छ, हेर्दै हेर्दै जाउँ। अब हिउँ हो होइन, पुरै जम्यो, पुरै जम्यो। एकछिन घाम लागेपछि फेरि मजाले खुट्टा बढ्छ अहिले।
जब बिहानी हुन्छ, तब लोमन्थाङको हरेक सुन्दरता, ऐतिहासिकता एकबद्धता र पुरातात्विकताको अनुहार उज्यालो भई चम्कन्छ। The geography here was very different, but it was filled with only attractive views as if looking in all four sides or direction. पुरानो परम्परा र संस्कृति भने यहाँ अझै पनि यथावत नै छ र अहिलेको हाम्रो जस्तो जेनेरेसनले यो बुझ्न र जगेर्ना गर्न एकदमै ध्यान दिनुपर्नेछ, एकदमै आवश्यक छ।
अनि एउटा नयाँ कुरा, यो चाहिँ बाइक चलाउनलाई पहिले सेट गरेर राखेको रहेछ यहाँ, चट्ट लगाएर। सही हो, मन पऱ्यो मलाई। यहाँ जुन स्क्रिनमा देख्दै हुनुहुन्छ नि, यो टिजी फेस्टिभल है, you can read 3-day annual religion celebration held in Lomanthang भनेर लेखेको। बसेर हेरिरह आम्मै नि। हेलो, कति क्युट देखेको हेर्न, मजाले बाल्कनीमा बसेर।
अप्पर मुस्ताङ लोमाङथाङमा करिब 300देखि 400 वर्ष पुरानो मुख्य दुई झम्पा र थुप्चेन गुम्पाहरू रहेका छन्, जुन बौद्ध धर्मावलम्बीहरूसँग सम्बन्धित रहेको छ। नेपालको लगभग हिमाली क्षेत्रहरूमा बौद्ध धर्ममा आस्था राख्ने र विश्वास गर्ने साथै त्यही अनुसारको परम्परा र संस्कृति रहेको पाइन्छ।
लोमन्थाङ आइसक्यो, गुफा नगएर त के मतलबै भएन। पुरा हिउँ नै हिउँ छ टन्नै। मेन रोडमा निस्क्यौँ हामी है त।
यो अफ सिजन भएको हुनाले साथै हिमपात हुने र अत्याधिक जाडो हुने भएकोले यहाँका बासिन्दाहरू केही समयको लागि बेसीतिर सर्ने गर्दछन्। That's why many places to visit were closed. A few people were found here and there only to take care of the important things in that place. यस्ता गुफाहरू धेरै रहेछन् जुन 3-4 वर्ष पुरानो, जुन भित्रैभित्रै 3-4 तल्लासम्मको पनि। Then we took some photos and videos from outside, then we get back. यहाँको ऐतिहासिक र संस्कार बुझ्न धेरै इच्छा हुँदाहुँदै पनि केही अपुरो नै रह्यो। तर पनि केही युट्युब च्यानलहरूले असल तरिकाले यसको बारेमा जानकारीमूलक भिडियोहरू राखेको पनि पाइन्छ। And we didn't feel any regrets because the greatest thing was that we got here and saw these things with our own eyes. त्यसपछि हामी लोमन्थाङसम्म आइपुग्छौँ। Then we started our journey to Muktinath.
ए लास्टै चिसो छ, पुरा फ्रिज भएर आयो कि। अहिले हामी घमी गाउँमा, उ त्यो देखेको छ घमी गाउँ होला सायद होइन, यहाँ जो देख्नु भएको छ अब जस्तो लाग्छ मलाई होइन। अनि यहाँ कस्तो दामी, अनि यो स्ट्रक्चरहरू पनि छ कि यो रातो रातो। अनि त्यहाँ छ रोनिसा छ, ऊ चाहिँ आउँदैछ। आम्मामा, मेरो बाइक चाहिँ यहाँ छ अपाचे, यसको मडगार्ड चाहिँ उड्यो कि घ्यान्द्राङ घ्यान्द्राङ भएर पुरै उड्यो। डेन्जर चिसो छ, हिउँ पर्छ कि जस्तो लागिरहेछ मलाई, जहाँसम्म लाग्छ। अब तलसम्म पुग्न कति टाइम लाग्छ अब हेरौँ न। दुःख चाहिँ साह्रै दुःख छ है, यस्तो छ है। हिउँ चाहिँ स्योरै पर्छ जस्तो छ, कहाँदेखि कता कता जाने हो थाहै छैन होला। उस्तै देखेछ सबै, बबाल देखेछ।
लोमन्थाङदेखि हाम्रो यात्राको 2-3 घन्टापछि भारी हिमपात सुरुवात हुन थाल्छ।
हे गाइस, ल फाइनली हिउँ पऱ्यो होइन। अब यहाँबाट कति छ अब हामी जाने छ होला अझै टन्नै। हाम्रो इन्डियन गेस्टहरू पुरा रमाइलो गर्दैछ। बाइकमा आएको, अब के हुन्छ हेरौँ है त।
हामी फर्किने दिनमा एकपटक पनि घामको किरण झुल्किन सकेन। यात्राको क्रममा भारी हिमपात भएपछि यात्रामा धेरै कठिनाइ बेहोर्नु पर्यो। Due to heavy snowfall, the road was completely frozen and making it impossible for two-wheel vehicles to move.
अनि मैले मेरो बाइक बिच बाटोमै राख्नुपर्ने अवस्था सिर्जना भयो। Then reluctantly I left my bike in the snow and started walking.
साथीहरू, डेन्जर हिउँ परिरहेछ फेरि आज। कस्तो घाम नलाग्यो कि यार, बाइक उठाउन सकेन, अब यहीँ छोडिदिन्छु।
बाइक त्यही राखेर म समर गाउँसम्म हिँडेँ। त्यहाँदेखि गाडीमा छुसाङसम्म पुगेँ र त्यही रात गाडी लिएर गएर बाइक रेस्क्यु गरेँ। बाइक एकदम ठिक थियो, म एकदमै खुसी भएँ and I felt very relieved after my bike was rescue. र हिमपातले गाह्रो बनाएको कारण we didn't take any photos and videos at the time because it was very late at night र डिभाइसहरू पनि लगभग स्विच अफ हुनेवाला थियो। And that night we stayed in Chhusang and set out on our journey to Muktinath the next morning.
हामी अहिले अप्पर मुस्ताङबाट फर्केको, लोमान्थाङबाट। नाउ हामी अहिले छुसाङभन्दा थोरै यता कागबेनी र छुसाङको बिचमा हामी छौँ अहिले। यो डाँडो चाहिँ धेरै मन पऱ्यो कि, असाध्यै मन पऱ्यो। अनि त्यही भएर यो डाँडोतिर चाहिँ यसो त्यहाँसम्म बाइक लिएर आयौँ। पुरै हिउँ छ कि यहाँ, ढकमक्कै हिउँ छ, दामी देखिरहेको छ। So beautiful. You can see.
जाने बेलामा सुक्खा मरुभूमि जस्तो देखिने र फर्कने बेलामा दुलहीले घुम्टो ओढे जस्तो सजिएको जस्तो सेतम्मे हिउँले डाँडाहरू सेता थिए र सुन्दर देखिन्थे।
हेलो गाइस, हामी लोमन्थाङबाट फर्किँदैछौँ। अब हामी कागबेनी हामी आइपुग्नै लागेको छौँ र हाम्रो राइड चाहिँ एकदमै मेमोरेबल भयो होइन, एकदमै दामी भयो। एन्ड you can C, एकदमै किलर देखिरहेको छ क्या यो माउन्टेन, बब्बाल देखिरहेछ। ओ my God, खत्रै देखेछ क्या, बबाल देखेछ। हामी डेन्जर हिउँ परेको ठाउँ कटेर हामी सुक्खा ठाउँमा आइसकेको छौँ अहिले। र आज पनि हिउँ पर्ने सम्भावना देखाएको छ। के हुन्छ हेरौँ। यो चाहिँ अप्पर मुस्ताङ जाने बाटो है, कागबेनीबाट। हिमाल चाहिँ खत्रै देखेछ।
प्रकृति शान्त छ, सुन्दरता एकटक पनि आँखा झिमिक्क नगरी हेरिरहँ जस्तो छ। त्यही एकान्त र सुन्दरतामा अथाह प्रेम, चङ्गाई, शान्ति र दुःख भुलाइदिने एक मौन प्रगाढ शक्ति लुकिएको छ, जहाँ एक्लै बस्दा पनि आनन्द मिल्छ, जसको सुन्दरतालाई हेर्दा पनि मनभरिको वेदना लुक्छ, जसको मौनतालाई महसुस गर्दा पनि हरेक प्रश्नको उत्तर पाए झैँ भान हुन्छ। त्यसैले त भनिन्छ नि, प्रकृतिको शान्त र सुन्दरताले जीवित भएको महसुस गराउँदछ।
गाइस, अब हामी मुक्तिनाथतिर जाँदैछौँ। बाटोभरि हिउँ छ, हिजो डेन्जर हिउँ परेको भन्दै थियो, अहिले यसो घाम लागेर सबै पिग्लिसकेको छ। बाटो यहाँसम्म चाहिँ साफ छ, माथि चाहिँ के कसो छ थाहा छैन। डाँडा चाहिँ पुरै हिउँले भरिएको छ। कडै छ है। हिउँ चाहिँ बबालै रहेछ मुक्तिनाथमा। अनि बाटो पनि एकदम ठिक छ गाइस। तपाईँहरू कोही आउन चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ, तपाईँको बाइक स्कुटर लिएर। अप्पर मुस्ताङ चाहिँ गाह्रो छ, मुक्तिनाथसम्म चाहिँ एकदमै इजी छ। हिउँ चारैतिर ढकमक्क खतरा छ है खतरा। यहाँ नि मान्छे सुतेछ, हावा चलिरह चिसो। साथीहरू, हामीले मुक्तिनाथ क्षेत्रमा हामी प्रवेश गरेका छौँ होइन। बाटो पुरै आइसक्दा थोरै अगाडि मुक्तिनाथ छ, पुरै हिउँले ढाकेको छ।
अलिअलि फोटो भिडियो खिच्नु छ। That's why we are ascending towards, पता नहीं, अभी ऊपर जाना है हमको, किसी भी तरह ऊपर पहुंचना है हमको। हाँ, कल जब स्नोफॉल हुआ था तो यहाँ पर कोई नहीं आया। हाँ, क्योंकि ये जो स्टेप देख रहे हो, ये पुरानो स्टेप हो, यो नयाँ स्टेप होइन। बवाल देखिरहेको छ यार। ट्राई गर्दैछिन् हमारे बुढिया, तो हम भी चलेंगे, हम पनि जान्छौँ। ओए चिप्ले त। ओए ओए चिप्ले त यार, डेन्जर यार। हामी त भिडियो सुट गर्छौँ अलिअलि। ओए घिस्री खेल्दै आउने भएछ त। ओए हामी अब यता भिडियो बनाउँछौँ। I feel like we are climbing to the mountain. How do you feel? So walk slowly. Don't be rush. It is slippery about. Oh my God. मैं चल रहा हूँ यहाँ से। हम अब इधर ही भिडियो बना लेंगे, हाँ? ये देख लो। ओके, हेलो गाइस, हामी अहिले मुस्ताङमा, पुरै हिउँ छ। अनि यहाँ साथी पनि आएको छ है। ओ my God, आचु, आचु, आचु। हमारा फ्रेन्ड है यहाँ। चट्ट लगाएर हाम्रो पछि पछि आइरहेको थियो। तर जहाँ जाँदा पनि हिमाली भेगको कुकुरहरूले कहिल्यै छोड्दैन मलाई। त्यो चाहिँ खुसी लाग्छ है, मसँगै हिँडेर हुन्छ। र म कतै होटलतिर छिरेँ, कतै केही गरेँ भने मात्रै अनि बल्ल छोड्छ कि यिनीहरू बिचरा, नत्र यस्तै हो। It's like blessed by God है।
This area is just a short distance from Muktinath, जहाँ हामीले एकदमै रमाइलो गऱ्यौँ हिउँमा। It is not just snow, but also a gift from nature, which also touches the deepest emotions of people, जसको लागि मानिसहरू मरिहत्ते गर्दछन्, यसलाई खेल्न, हेर्न र छुनको लागि भए पनि टाढा टाढा जाने गर्दछन्। For those seeing snow for the first time, it is a part of nature that gives a feeling of heaven. नेचरको हिसाबमा उचाइले तपाईँलाई सधैँ शान्त र आनन्दित भएर अघि बढ्न सिकाउँदछ र प्रकृतिको यही शक्तिशाली सुनसान वा मौनता मलाई धेरै मनपर्छ।
ओके, साथीहरू, फेरि पनि नमस्ते। म प्रकाश गर्जा अथवा गर्जा पहाडी। म अहिले मुस्ताङ जिल्लाको मुक्तिनाथमा छु। अहिले हाम्रो तेस्रो दिन आज लोमान्थाङबाट चाहिँ हामी मुक्तिनाथ आएका छौँ। अहिले चाहिँ अफ सिजन छ, विन्टर सिजन, अनि माघ महिना, अनि पुरै हिउँले सेतम्मे ढाकेको छ मुक्तिनाथ। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ। र एकदमै चिसो छ मौसम। अनि मुक्तिनाथ चाहिँ मजाले चलिरहेको छ। अरू अरू हिमाली भेगहरू जस्तो अफ सिजनमा बन्द हुने खुल्ने त्यस्तो छैन, यो चाहिँ मजाले चलिरहेछ। अनि यो वरिपरि जुन देख्नुहुन्छ अनि त्यो हिमालहरू, यो चाहिँ सबै डाँडा हो क्या, यो सबै डाँडाहरू। अनि अहिले हिउँले पुरेर चाहिँ टक्कै हिमाल जस्तो भएको छ है, एकदमै रमाइलो देखेको छ ढकमक्क। अनि नेचर लभरहरूको लागि चाहिँ एकदमै खुसीको कुरा हो यो चाहिँ है। तपाईँहरू आउन सक्नुहुन्छ मुक्तिनाथ। अनि तपाईँ यदि हिन्दू धर्मावलम्बीबाट आस्था र विश्वास गर्नुहुन्छ भने अनि तपाईँहरूको लागि झन् एकदमै ठुलो क्षेत्रको रूपमा चिनिन्छ मुक्तिनाथ। मजाले खेल्ने ठाउँहरू, हिउँ खेल्नको लागि तपाईँहरू मजाले आउन सक्नुहुन्छ। बाइक, स्कुटर, गाडीमा मजाले आउन सक्नुहुन्छ। बाटो एकदमै ठिक छ है त। You can see the view.
Hello guys, good morning from Muktinath. मैले मुक्तिनाथको अनि वरिपरि छु। अनि now it's the morning time. घाम चाहिँ खतरा लागिरहेछ यो साइडमा। र हिमालको नाम चाहिँ मैले सोध्नै पर्छ, मलाई अलि ज्ञान भएन यो ठाउँमा। सनराइज बबाल देखियो। त्यो हावा चलिरहेछ, चिसो छ। अनि धेरै नयाँ नयाँ होटेलहरू बनेको रहेछ होइन। त्यो हिम श्रृङ्खला हेर्दाखेरि एकदमै रस लागिरहेछ, रमाइलो लागिरहेछ, कस्तो आनन्द पनि भइरहेछ। चिसो भएको महसुस पनि भएको छैन त्यो घामको त्यो सबै उज्यालो हेर्दाखेरि। अनि यो चाहिँ अलि गहिरोमा परेको भएर चाहिँ केही पछि मात्रै, अहिले 9 बजीतिर मात्रै घाम आउँछ यहाँ। नभए उतातिर चाहिँ सब पुरै घाम लागिसक्यो क्या। उतातिर पुरै घाम लागिसक्यो, तिर पुरै घाम लागिसक्यो। ल, घोडा देखिरहेको छु यता, अनि त्यसपछि यतातिर पुरै घाम लागिसक्यो। यो सबै हातले बुन्नु भयो क्या आमा यिनीहरू?
हजुर।
यो यो यो
यो धागोको सबै हामीले
यिनीहरू सबै है?
बुट्टा हालेर यस्तो खालको।
उ त्यो टोपी बाहेक सबै हातले बुन्नु भयो होला।
यो भित्र यस्तो हुन्छ।
ल गाइस, मुस्ताङमा यस्तो जति पनि सलहरू पाउनुहुन्छ, रेडिमेड एकदमै कम हुन्छ होइन, तर ह्यान्डमेड चाहिँ लगभग धेरै जसो ह्यान्डमेड हुन्छ, त्यही भएर थोरै एक्सपेन्सिभ हुन्छ। यस्तो राम्रो बुन्नुहुन्छ यस्तो। यो चाहिँ धौलागिरी होइन, अनि
यताको निलगिरी भयो।
ऊ त्यो चाहिँ, ऊ त्यो चुच्चो देखेको निलगिरी।
हजुर।
अनि यताको
त्यो होइन, त्यो डोल्पा जाने बाटो हो।
यो चाहिँ हिमाल होइन खासमा। ए, यहाँबाट देख्ने भनेको चाहिँ यही निलगिरी।
धौलागिरी र निलगिरी।
ए।
त्यति नै हो। उताको यो याक्कावा भयो।
हजुर?
यो याक्कावा भयो।
यो हिमालको नाम?
याक्कावा।
याक्कावा।
उताको थ्रोङला।
कुन हो त्यो?
हजुर।
थ्रोङला?
हजुर, थ्रोङला पास।
ए, भनेपछि यति मात्रै यहाँ हिमाल त। अनि उ त्यो चुच्चो देखेछ नि उ त्यहाँ हेरियो।
त्यो त उता तिलिचोको साइडको।
भनेपछि कुन चाहिँ पर्यो त्यो?
त्यो त कुन पर्यो? मकालु? मकालु त्यो के अरे, गङ्गापूर्ण।
गङ्गापूर्ण पर्यो?
हजुर, त्यो त गङ्गापूर्ण पर्छ।
ए ल, ओके, thank you दाइ। ल, हाम्रो दाइ एकदमै फोटो खिच्न चढ्न एकदमै प्राइस चाहिँ एकदम मिलाएर गर्नुहुन्छ है। ल, उहाँसँग चाहिँ आएपछि चाहिँ भेट्नु होला, जो पनि आउनुहुन्छ। He's really loyal है, एकदमै राम्रो हुनुहुन्छ बोल्न पनि सबै कुरा।
मुस्ताङ जिल्लाको लागि यो हाम्रो अन्तिम दिन, जहाँ हामी घामको पहिलो किरणको झुल्का हिमालको शिरमा सुनझैँ टल्किएको दृश्य हेर्ने पर्खाइ पनि पुरा भयो र यहाँको जीवनशैली र संस्कार केही मोटामोटी रूपमा हेर्न र अनुभव गर्ने मौका पायौँ। अरू समयमा सुक्खा मरुभूमि जस्तै देखिने मुस्ताङले अहिले जाडो मौसममा भने सेतम्य हिउँको घुम्टो ओढेको छ, जहाँ साँच्चीकै स्वर्गको अनुभूति हुन्छ। Mustang district truly has its own identity, where there is a mine of immense beauty. धेरै वर्ष पुरानो पुरातात्विक सम्पदा र भौतिक संरचनाहरू जसले मुस्ताङ भ्रमणमा झनै थप अर्थपूर्ण बनाइदिन्छ। Also, no matter how much I describe its beauty, it still feels inadequate. यसरी बाहिरी संसारमा घुमेर गएर तपाईँले केवल रमाइलो मात्र होइन, जीवनको वास्तविकता पनि बुझ्नुहुनेछ। हरेक समस्यामा लड्ने क्षमताको विकास बढ्दै जानेछ र हरेक परिस्थितिमा जिउन सिक्नुहुनेछ र आफूलाई जीवित भएको महसुस गर्नुहुनेछ। वास्तविक शान्ति र आनन्दको आडमा नकारात्मक शक्तिहरूमाथि विजय प्राप्त गर्नुहुनेछ।
अब मुस्ताङको कुना कुना घुम्ने र बुझ्ने पालो तपाईँको। धन्यवाद।
Said I made up my mind this time.